नमस्कार पत्रकार मित्रहरू, आज म किशोरी महतोजीले बोलाउनु भयो, कार्यक्रम छ आउनुहोस् भन्नुभयो। कार्यक्रम स्थलभित्र आउँदा तपाईँहरू थुप्रो पत्रकारलाई देखेँ, मेरो मन प्रफुल्ल भयो। यता 13 गते हुने राष्ट्रवादी बृहत समूहद्वारा आयोजना जो कार्यक्रम छ, आयोजना गर्ने जो कार्यक्रम छ, त्यो कार्यक्रमको बारेमा देशवासीलाई जानकारी गराउने, पत्रकार साथीहरूलाई निमन्त्रणा गर्ने, त्यसबाहेक देशभक्त सबैलाई यस राजधानी क्षेत्रमा भएका सम्भव भएसम्म सबै साथीहरू त्यो कार्यक्रममा भेला हुने, 13 गते तपस होटलमा 1 बजेभित्रमा भेला भइसक्ने र त्यहाँ आयोजना हुने कार्यक्रममा तपाईँ फेरि भेटघाट हुने हाम्रो कार्यक्रम छँदैछ। यस्तो कार्यक्रम भइरहन्छ। हामीसँग उपस्थिति थोरै होला, हामीसँग साधन सुविधा बडो सीमित होला, तर हाम्रो विषयवस्तु अरूको भन्दा नौलो र देशको निम्ति छ। ठुला ठुला सभाहरू हुन्छन्, ती सभामा एकले अर्कालाई गाली गर्ने काम हुन्छ। ठुला ठुला सभाहरू हुन्छन्, ती सभाको उद्देश्य आफू सत्तामा जाने हुन्छ, अर्कालाई सत्ताबाट गिराउने हुन्छ। सत्ताबाट गिराउने र सत्तामा जानेहरूको लडाइँ जस्तो यो हाम्रो भेला होइन। हामी जे जति छौँ, हामी देशको निम्ति, देशवासीको निम्ति, यो धरतीको निम्ति, यो माटाको निम्ति, यो देशको इतिहासको निम्ति, धर्म संस्कार संस्कृतिको निम्ति, हाम्रो परम्पराको निम्ति, हाम्रो सार्वसत्ताको निम्ति, सार्वसत्ताको निम्ति, रक्षाको निम्ति हामी एक हुनुपर्छ भन्ने एउटा भावना, एउटा पवित्र भावना लिएर आयोजना भएका छौँ। र यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्दै धेरैभन्दा धेरै साथीहरूलाई पर्सि 13 गतेको कार्यक्रममा सहभागी भई देशको निम्ति, देशवासीको निम्ति, देशको इतिहास र धर्म संस्कृतिको निम्ति सम्पूर्ण नेपाली जनतालाई एक बनाएर हिँड्नुपर्ने आजको आवश्यकता छ। नभए धेरै ढिलो भइसक्नेछ, पछि पछ्तायो भने ढिलो हुनेछ। अहिले नै हामीले अब हतार हतार गर्नुपर्नेछ। हाम्रो मुलुक कता हो, हाम्रो संस्कृति कहाँ छ, हाम्रो धर्म के हो, हाम्रो समाज के हो, हाम्रो परम्परा के हो, हाम्रो इतिहास के हो भने यसको खोजी गर्ने, यसको रक्षा गर्ने, यसको संरक्षण गर्ने जिम्मेवारी हामीले अब भटाभटी लिन थाल्नुपर्छ। ढिलो भयो भने सबै उडेर जानेछ, हावाले उडाएर लानेछ। हामी देश बिनाको हुनेछौँ, हामी इतिहास बिनाको हुनेछौँ, हाम्रो धर्म संस्कार संस्कृति हुने छैन, हामी हुने छैनौँ, हामी नेपाली पनि हुने छैनौँ। पछि हामी पस्ताउनेछौँ। पस्ताउनु पर्ने अवस्था नआओस् भनेर सचेत गर्दै किशोरीजीले जो प्रयत्न गर्नुभएको छ, अहिले विजय खड्की बाबुले जो नेतृत्व गरेर आजको यो कार्यक्रम भइरहेछ, यो कार्यक्रमको आह्वानमा म पनि सहभागी हुन यहाँ आइपुगेँ। यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहभागी भइदिएर सफल बनाउनुपर्छ भन्ने कुराको अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।